फागुन 21 गते प्रतिनिधि सभाको चुनावको मिति घोषणा भएको छ। यो चुनाव अरू बेलाको जस्तो नियमित पनि होइन। नयाँ अवस्थाको माग गर्दै युवा पुस्ताको आन्दोलनको बलबाट चुनाव हुन लागेको हो। त्यसकारण पनि यो चुनाव युवा मैत्री र युवा केन्द्रित हुनुपर्छ भन्ने अहिलेका मतदाताको भनाइ छ। उसो हो भने झापा क्षेत्र नम्बर 5 का मतदाता चाहिँ के भन्छन् र के चाहन्छन्? अघिल्ला चुनावबाट जितेर गएकाले गरेको काम र अब आउने उम्मेद्वारबाट उनीहरू के अपेक्षा गर्छन् भन्ने बारेमा जनताकै घर दैलोमा गएर तयार पारिएको यो रिपोर्ट। झापाको क्षेत्र नम्बर 5 चुनावी सन्दर्भमा यो निकै महत्त्वपूर्ण र अर्थपूर्ण चुनाव क्षेत्र हो, किनकि यस चुनावबाट नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी चुनाव जितिरहेको क्षेत्र हो अनि यही क्षेत्रका चुनाव जितेर गएपछि उहाँ प्रधानमन्त्री समेत बन्नु भएको छ। त्यो पनि पटक पटक। यो क्षेत्रको विकासमा उहाँको भूमिका र भएको परिवर्तनका बारेमा यस क्षेत्रका नागरिक उत्साही छन्। उहाँकै पहल र योगदानबाट बनेका सडकमा उभिएर अहिले प्रतिक्रिया दिनेहरू भनिरहेका छन्, देशले परिवर्तन चाहेको छ, यो अब यो क्षेत्रमा पनि यो चुनावमा चाहिँ परिवर्तन गर्ने हो कि पनि भनेका छन्। दमक नौका प्रेम चुडाल भन्नुहुन्छ, झापा जिल्ला लाल किल्ला पहिलेदेखि नै बनाउँदै आएको हो। ओलीले यस क्षेत्रका साना साना विकासका कुरामा पनि चासो दिएर काम गरे पनि केही कुरामा बढी लगानी गरेर अहिलेसम्म त्यसबाट परिणाम निकाल्न नसक्नु र समग्र देशमै यही गतिमा विकास चाहिँ किन गर्न नसक्नु भएको भन्दै प्रश्न पनि गर्नुभएको छ।
खड्गप्रसाद ओलीले यस ठाउँबाट जितेर जानुभएको थियो, पहिले धेरै राम्रो थियो। नेकपा एमाले झापा जिल्ला लाल किल्ला भनेकै हो र यो भनेको पहिले मनमोहन अधिकारीको पालिमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कुराले गर्दा नेकपा एमाले अहिलेसम्म यहाँ भात खाइराखेको छ। र खड्गप्रसाद ओली भनेको राष्ट्रिय नेता मानिन्थ्यो हैन। उहाँले भनेको देशको 77 जिल्ला हेर्नु परेमा एउटा क्षेत्रमा मात्रै केन्द्रबिन्दु गरेर उहाँले साना साना कामहरू त गर्नुभयो, तर ती कामहरू उत्कृष्ट भएनन्। किनभने जस्तो भ्यू टावर बनाउनु भयो, त्यो कुरा अहिले के कुरामा सदुपयोग आयो, राष्ट्रको कति सम्पत्ति खर्च भयो हैन। अहिले भनेको देशमा साँच्चै भने नेपालका कतिपय कुना काप्चामा मान्छेले सिटामोल पाउने स्थिति छैन भने अहिले यहाँ भ्यू टावर बनाउने ठुल्ठुला यस्तो युजलेस कामहरू गर्नु भनेको उचित होइन। र उहाँ उमेरको हिसाबले पनि अब वृद्ध भइसक्नुभयो, उहाँकै उमेरका मान्छेहरू चाहिँ अहिले खाटमा बसेर टपरामा थुक्ने स्थितिमा छन् भने उहाँले राष्ट्र हाँक्छु भन्नु भनेको चाहिँ हस्तास्पद कुरा हो, यो राम्रो कुरा होइन। र अब उहाँको ठाउँमा नयाँ वैकल्पिक उम्मेदवार वा भर्खरको भनौँ न नवयुवक अलिकति पढेको विषय विज्ञ मान्छेहरू आउनुपर्छ भन्ने मेरो धारणा हो।
ORS, original rehydration salts.
यस्तै यही ठाउँका लालबहादुर थापा कतिपय नेताहरू चुनाव जितेर गएपछि मतदाता नै बिर्सिने, आफ्नो गाउँमा के हुँदैछ, के आवश्यकता छ जस्ता कुराहरू समेत पत्तो नपाउने र अनि आफै ठालु पल्टेर बस्ने मात्रै पनि छन्। त्यसैले आगामी निर्वाचनमा जनताको भावना बुझ्ने, जनताका मागलाई सम्बोधन गर्न सक्ने गरेका उम्मेद्वारलाई मतदाता गर्ने सोचमा उहाँ हुनुहुन्छ।
अब त्यत्रो अब ठुलो प्रगति त गर्नु भएको छैन र अब ठिकठिकै गर्दै हुनुहुन्छ, यसो बाटोघाटो बनाउँदै हुनुहुन्छ। बनाए तापनि अब यसचोटिका लागिलाई चाहिँ अब उहाँले जित्छु भन्ने नसुकाएर नि हुन्छ। अब हामीले भनेको चाहिँ अब विकास गर्नेलाई चाहिँ हामीले व्यक्ति हेरेर, पार्टी होइन।
पेसाले सिटी सफारी सञ्चालन गर्नुहुने यामबहादुर विष्टलाई पनि लागेको छ यो क्षेत्रमा केपि ओलीका कारण विकास चाहिँ भएको छ, तर अझै धेरै आवश्यकताहरू रहेका छन्। यद्यपि उहाँको शारीरिक अवस्था र स्वास्थ्यगत दृष्टिले यो पटक चाहिँ विश्राम गरेर नयाँ पुस्तालाई यस क्षेत्रबाट अवसर दिनुपर्ने सुझाव दिनुहुन्छ। चुनाव जितेर गएपछि पार्टी र आफ्नो नेतृत्वको यसमेन मात्रै भएर भन्दा पनि जनताका आवश्यकता बुझ्ने र काम गर्ने नेतालाई भोट हाल्ने उहाँले प्रतिक्रिया दिनुभएको छ।
अब जनतालाई ठिक राहत पुग्ने खालको विकास चाहिँ देखिएन होइन। अब उहाँले बनाउनु भयो, अब तपाईँको माथि भ्यू टावर बनाउनु भयो, अब उहाँ काठमाडौँमा हेर्ने भने धरहरा बनाउनु भयो, त्यसले त जनतालाई खोइ केही राहत दिए जस्तो लाग्दैन होइन। अब यी यातायात यो सञ्चार माध्यमहरू भनेको त अटोमेटिकल्ली वर्ल्डमै अहिले त जहीँ तहीँ विस्तार भइराखेको छ। अब मैले गरेँ भन्नुहुन्छ, त्यो अलिकति जनताहरूलाई जहिले तहिले ढाँटेर चाहिँ नि चुनाव जितिराख्नु भएको छ, मासु भात पनि खुवाइराख्नु भएको छ।
अब त मासु भातमा जनताले दिँदैनन् नि, अहिलेको जुन युवा पुस्ताहरू मान्ने पक्षमै छैन। मेरो विचारमा चाहिँ अब नउठ्दा हुन्छ के, पालो अरूलाई दिँदा हुन्छ। अब नयाँ चेहरा, नयाँ फेस होइन, अब नयाँ युवाहरू अर्थात् युवाकै भए पनि वृद्धहरूले अब चाहिँ नि हाँक्नुपर्छ के, युवाको भावनालाई लिएर अब शासन गर्नेले चाहिँ त्यो तरिकाको भयो भने ठिक हुन्छ। अब उहाँ चाहिँ जित्छु भन्नुहुन्छ, चुनाव जित्न गाह्रो छ। यहीँ चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा चाहिँ विकास गर्ने हुँदाखेरि ट्रेनिङहरू दिएर एक्सपिरियन्स बनाएर यहीँको माटोलाई खेलाउँदाखेरि उत्पादन नहुने त होइन, नेपालमा जे हुन्छ। तर यहाँको सरकारले त्यो गराउनै चाहँदैन। किन चाहँदैन? मैले पनि यत्रो वर्ष कृषि क्षेत्रमा केही एक्टहरू आउँछ कि त्यो एक्टले मलाई पनि छुन्छ कि भनेर म पर्खेर बसेँ, तर गरिब निमुखा किसानकोमा त्यो एक्ट कहिल्यै आइपुगेन। फ्याक्ट हुनु पऱ्यो के, जहाँ दिने हो, जहाँ लगानी गर्ने हो। सरकारले त कति राम्रो होइन कृषिको बजेटहरू पनि बनाउँछ, तर तल्लो निकायसम्म अहिले नेपाल अधिराज्यभरि घुमेर हेर्दाखेरि काहीँ कसैले भेटाएको देखिँदैन। जसले एक्ट लिएका छन् ती एक्ट लिने जुन सरकारी अनुदान लिने मेरै साथीहरू झापाका, म अन्तर्गत जान्दिनँ, अहिले अमेरिकामा छन्, तिनीहरूले एक्ट ल्याएको के अर्थ, तिनीहरूले ट्र्याक्टर ल्याएको के अर्थ भने यस्तो उत्पादन क्षेत्रमा पनि अगाडिको सरकारले त मैले त त्यस्तो अब विभिन्न सुपर जोन भन्छ के भन्छ, जहीँ कमाइ खाने ठाउँमा मात्रै लगानी गरेको देखिन्छ।
चुनावी माहौल बनाउन राज्यले आफ्ना गतिविधि गरिरहेको छ। दलहरू पनि आआफ्नो राजनैतिक शक्ति प्रदर्शन गर्न भन्दै विभिन्न कार्यक्रममा व्यस्त हुन थालेका छन्। यसले गर्दा यदि राज्यले सबैसँग समन्वय गर्न सक्यो र सुरक्षाको प्रत्याभूति दिलाउन सक्यो भने जनता पनि फागुन 21 को प्रतीक्षामा छन्। देशलाई कोल्टी फेर्न आतुर देखिएका छन्।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।